रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्ता समीकरणलाई लिएर एमाले र माओवादी केन्द्रको तानातानमा जसपा पूर्व राजपा धार ओलीसँग जोडिन सक्ने आशंका बढेपछि त्यसलाई रोक्न दाहालको दोहुडधुप। वामपन्थी गठबन्धनमै सरकार चल्नुपर्ने एमाले नेपाल समूहको निष्कर्ष। काठमाडौँ तराई द्रुत मार्ग निर्माणका क्रममा अनियमितताको आशंकामा प्रतिनिधि सभाको लेखा समितिले छानबिन थाल्यो। सीमित ठेकेदार कम्पनी मात्रै छनौट गरिएको बारे रक्षा मन्त्रालयसँग जवाफ माग। खानेतेलको मूल्यमा उद्योगीको मनपरी। पछिल्लो राजनीतिक घटनाक्रमसँगै तेलको मूल्य बढाउने गिरोह पुनः सक्रिय। उत्तर कोरियामा भइरहेको मानवता विरुद्धको अपराधलाई विश्व शक्ति राष्ट्रहरूले बेवास्ता गरेको भन्दै संयुक्त राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। र लिभरपुल र Paris Saint Germain Champions League फुटबलको क्वार्टर फाइनलमा प्रवेश, बार्सिलोना अन्तिम 16बाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा।
पछिल्लो समय चिसिएको संसद सरकार सम्बन्धको छाया प्रतिनिधि सभामा पर्न थालेको छ। सर्वोच्च अदालतबाट विघटन बदर भएपछि सुरु भएको प्रतिनिधि सभा बैठक औपचारिकतामा मात्र सीमित भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच व्यक्तिगत रूपमा पनि सम्बन्ध राम्रो छैन। त्यसैका कारण संसद सचिवालयमा सञ्चालनमा बाधा व्यवधान देखिन थालेको छ। एकातिर प्रतिनिधि सभामा सरकारले बिजनेस दिएको छैन, अर्कोतिर संवैधानिक रूपमा बाध्यकारी प्रावधान रहे पनि विगतमा जारी गरिएका अध्यादेश समेत सरकारले बैठकमा पेश गरेको छैन। हिजोको बैठक पनि शोक प्रस्ताव पारित गरेर अन्त्य गरिएको छ। अर्को बैठक चैत 3 का लागि तोकिएको छ। प्रधानमन्त्री ओली शोक प्रस्ताव पारित गर्ने बैठकमा समेत नबसी बाहिरिनुभयो। प्रमुख प्रतिपक्ष सहितका दलले विरोध जनाएको संवैधानिक परिषद सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गरेको सरकारले अन्य विधेयकका विषयमा खासै चासो दिएको देखिँदैन। प्रधानमन्त्री ओली दुवै बैठक सुरु हुन अगावै प्रतिनिधि सभाबाट बाहिरिनु भएको थियो। उहाँको बैठकमा बस्ने अरू जिल्ला सभामुखसँगको असन्तुष्टिसँग जोडेर हेर्न थालिएको छ। पहिलो दिनको बैठक छाडेर निस्किएका ओली काठमाडौँमा आयोजित एक औपचारिक कार्यक्रममा बोल्दै सभामुख सापकोटाले बैठक चलाउन नजानेको बताउनु भएको थियो। एसिड आक्रमण विरुद्ध कानून ल्याउन खोज्दा संसदमा विरोध भएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा बैठकमा भने विपक्षीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्न नारा लगाएका थिए। सर्वोच्चको आदेशपछि नेकपा एमाले र माओवादी केन्द्र बिउतिएसँगै प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीचको सम्बन्ध बिग्रदै गइरहेको छ। सभामुखले कार्यव्यवस्था समितिको बैठक नडाकेकोमा एमालेका नेताले असन्तुष्टि जनाएका छन्। एमाले सांसद विशाल भट्टराईले सभामुख सापकोटाले कार्यव्यवस्था समितिको बैठक नबोलाएकोमा असन्तुष्टि जनाउनुभयो। सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले पूर्व अवस्थामा क्रियाशील भएपछि एमाले र माओवादीले संसदीय दलको नेता, प्रमुख सचेतक, सचेतक लगायतका पदाधिकारी नियुक्त गरेर पठाउनु पर्ने बताउनुभयो। जनता समाजवादी पार्टीले समेत एकता भएपछि नेता र सचेतकको नामावली पठाएको छैन। एमालेबाट भने ओली 2074 सालमै संसदीय दलको नेता चुनिएर प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। सरकार र सचिवालय बीचको सम्बन्ध राम्रो नभए संसद बैठक सञ्चालनमा अप्ठ्यारो पर्ने कर्मचारी बताउँछन्।
सत्ता समीकरणलाई लिएर सत्तारूढ एमाले र माओवादी केन्द्रले जनता समाजवादी पार्टी जसपालाई आफूतिर तान्न रस्साकसी थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प दिन निर्णायक शक्ति बनेपछि दुवै पार्टीले जसपालाई फकाउन थालेका हुन्। एमाले र माओवादी केन्द्रले हिजो जसपाका नेताहरूसँग छलफल गरेका थिए। बिहान सरकार पक्षसँग कार्यदल स्तरमा छलफल भए लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेताहरूमाझ जसपा कार्यकारिणी समितिका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोसँग कुराकानी गर्नुभयो। दाहालले ओलीको विकल्पमा तीन दलीय गठबन्धन सरकार बनाउन जसपालाई आफूतिर ल्याउन चाहिरहनु भएको छ। प्रधानमन्त्री ओलीले पनि जसपाको साथ लिएर सरकारलाई टिकाउन खोज्नु भएको छ। सत्ता समीकरणलाई लिएर यी दुई पक्षको तानातानमा परेको जसपा भने आफै अन्तर्कलहमा फस्न थालेको छ। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
माओवादी केन्द्र संसदमा बहुमत जुटाएर सत्तारोहण गर्ने लालसामा हुँदा एमाले सरकार जोगाउने प्रयासमा छ। यस्तोमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपाको साथ अपेक्षा गर्नु दुवै दलको बाध्यता बनेको छ। तर यसअघिका सत्ता समीकरणमा रहँदा दुवै पक्षले भ्यालु नदिएको भन्दै जसपा पनि सहजै समर्थन गर्ने पक्षमा छैन। यसअघि पनि बारम्बार संविधान संशोधनको माग राख्दै आएको जसपाले गठबन्धन सरकारमा जाने न्यूनतम विश्वसनीय आधार तय हुनुपर्ने बताउँदै आएको छ। नेता राजकिशोर यादव।
कुनै पनि सरकारले समर्थन खोज्यो भने त्योभन्दा पहिले हामीसँग एउटा विश्वसनीय आधार तयार हुनुपर्छ। त्यो हो भनेको अब त्यो मिनिमम त्यो सरकारमा जानको लागि होइन, पहिले कुरा गर्नको लागि पनि जुन झुटा मुद्दाहरू छ, रेशम चौधरीको रिहाईका सवालहरू छ, ती मुद्दाहरू पहिले गर्नु पर्यो। त्यसपछि हाम्रो संविधानमा जुन त्रुटि छ त्यो त्रुटिका विषयमा प्रवेश गर्छौँ।
प्रमुख प्रतिपक्षी कंग्रेस भने केही शर्त राखेर मात्र सरकारमा जाने मुडमा छ। कंग्रेसका नेताहरू मध्यावधि चुनाव गराउनु पर्ने पक्षमा छन्। कंग्रेस नेता शेखर कोइराला अहिलेको अवस्थामा देशलाई निकास दिन चुनावको विकल्प नरहेको बताउँछन्। एक वर्षभित्र चुनाव गराउने शर्तमा मात्र कंग्रेस सरकार निर्माणमा जुट्नुपर्ने नेता कोइरालाको भनाइ छ।
2 वर्ष हामीहरू पर्ख्यौँ भने देशको अवस्था झन् नाजुक भएर जान्छ, किनभने संसद चल्न सक्ने अवस्था छैन। अनिर्णयको बन्दी संसद बन्छ। संसद चलेन भने त अवस्था तपाईँको पार्लियामेन्ट्री सिस्टम चल्दै चलेन भने पनि हुन्छ, सरकारमा चलाएर हुँदैन। त्यसकारण चुनावतिर हामीहरू अब जानुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसको त्यही कुरालाई लिएर राजनीतिक दलहरूसित वार्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कंग्रेस, माओवादी र जसपा बीच सत्ता समीकरण भए मात्र गठबन्धन सरकारको अर्को विकल्प रहन्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात यी तीनै दल विपक्षमा समेत उभिएका थिए। संसदमा कंग्रेसका 61, माओवादी केन्द्रका 53 र जसपाका 32 गरी 146 जना सांसद छन्। यी तीन मध्ये एउटा मात्रै दल सामेल नहुने हो भने सरकार बनाउन आवश्यक 138 संख्या पुग्दैन। त्यसकारण पनि माओवादी केन्द्रले जसपा र कंग्रेससँग सत्ता साझेदारीका लागि संवाद गर्ने निर्णय गरेको हो। सत्ता समीकरणका लागि अन्य दलहरूसँग वार्ता गर्न माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल र प्रवक्ता नारायण काजी श्रेष्ठलाई जिम्मा दिएको छ। बुधबार बसेको स्थायी कमिटि बैठकले अन्य पार्टीसँग पनि सहकार्य गरेर निष्कर्षमा पुग्न गृह कार्य गर्ने निर्णय गरेको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ।
हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग नि सरकार गठनको बारेमा वार्ता गरिराखेका छौँ। अन्य विकल्पलाई पनि खुल्ला राखेका छौँ।
ओली नेतृत्वको एमालेसँग हाल 120 सांसद भएकाले जसपासँग सहकार्य गरे मात्रै पनि सरकार बनाउन बहुमत पुग्छ। ओली पक्षले पनि सबै पार्टीसँग वार्ता भइरहेको जनाएको छ। यो सरकारको अवधि अब 2 वर्ष मात्र बाँकी रहेकाले पनि स्थिर सरकारको पक्षमा रहेको नेता खगराज अधिकारी बताउँछन्।
नयाँ चुनावै भएको भए नयाँ फ्रेस म्यान्डेट आउँथ्यो होला। अब चुनाव हुन मिलेन सर्वोच्च अदालतको निर्णय अनुसार। त्यस कारणले अब सकेसम्म हामी 2 वर्षको अवधि पनि स्थिर सरकारै भएर जाओस् न भन्ने कुरा हो। हामी अब अहिले परिदृश्यहरूमा आएका चर्चा अनुसार त्यस्तो हाम्रो कसैसँग ठ्याक्कै सम्झौता भएको होइन।
माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता लिने कुनै छाँटकाट नै देखाएको छैन। गठबन्धन सरकारको टुङ्गो लगाएपछि मात्रै माओवादी केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिने दाउमा छ। अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री ओलीलाई हटाउन पनि माओवादी केन्द्रलाई कंग्रेस र जसपाको साथ चाहिन्छ। कंग्रेस र जसपा भने सत्ता समीकरणका लागि अझै पनि अनिर्णित जस्तै छन्। कंग्रेसका सबै नेताहरू वैकल्पिक सरकार बनाउने पक्षमा छैनन् भने जसपा भित्र पनि प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालको यसअघिको चरित्रलाई लिएर मत बाझिएको छ। गठबन्धन सरकारका लागि समर्थन आवश्यक पर्ने दलहरू कंग्रेस र जसपाले पार्टीगत निर्णय सार्वजनिक गरि नसकेकाले अहिले नै विश्लेषण गरिहाल्नु उपयुक्त छैन। तर गणितीय हिसाबमा एमालेलाई केही सहज छ। राजनीति सरल रेखामा नभई वक्र रेखामा चल्ने भएकाले अंक गणितले नै सबै थोकको निर्क्योल गर्छ भन्नु हतारो हुन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सत्तारूढ एमालेको माधव नेपाल समूहले वामपन्थी गठबन्धनकै नेतृत्वमा सरकार चल्नुपर्ने निष्कर्ष निकालेको छ। नेपाल समूहका राजधानीमा उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकले हिजो सर्वोच्च अदालतको फैसलापछि नयाँ परिस्थिति सिर्जना भएकाले सकेसम्म वाम गठबन्धन टुटाउन नहुनेमा जोड़ दिएको हो। बैठकमा नेताहरूले तत्काल वामपन्थी दलको एकता सम्भव नभए पनि सरकारबाट चाहिँ छुट्न नहुने मत प्रकट गरेका थिए। एमाले वरिष्ठ नेता नेपालले वामपन्थी घोषणापत्र जारी गरेर त्यसको बलमा प्राप्त जनमतलाई जोगाएर जानुपर्ने धारणा राखेको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। नेपाललाई उद्धृत गर्दै ती नेताले भने, हामीले वाम घोषणापत्रका आधारमा मत पाएका छौं, त्यसैलाई कायम राखेर जानुपर्छ, अन्यथा ढंगले अघि बढ्नु हुँदैन। अर्का वरिष्ठ नेता झलनाथ खनालको धारणा पनि नेपालकै जस्तै थियो। खनालले त बुधबार प्रतिनिधि सभा बैठकपछि सार्वजनिक रूपमा एमालेको सरकारलाई अब 2 वर्षसम्म टिकाउन लाग्ने बताउनुभयो। त्यसका लागि वाम गठबन्धन कायम राख्नुपर्ने उहाँको धारणा थियो। केन्द्रीय सदस्यहरूको अनौपचारिक बैठकपछि नेता रघुजी पन्तले सरकारको विषयमा अहिलेको गठबन्धन टुटाउन नहुने धारणा अधिकांशको रहेको जानकारी दिनुभयो। बैठकपछि पन्तले भन्नुभयो, सरकार वामपन्थीहरूको हुनुपर्छ, त्यसैले यो परिस्थिति निर्माण गर्नेतर्फ लाग्नुपर्छ। तत्काल पार्टी एकता सम्भव होला कि नहोला, तर वामपन्थीकै सरकार आवश्यक छ। अन्य वामपन्थी दलहरू समेत एकता गरी अघि बढ्नका लागि पनि अहिलेको गठबन्धन कायम राख्नुपर्ने नेपाल समूहका नेताहरूको धारणा छ। सर्वोच्च अदालतको फैसलापछि सांसदहरू एमाले र माओवादी केन्द्रमा विभाजन भएकाले केपी ओली नेतृत्वको सरकार संकटमा परेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिँदा वा संसदमा अविश्वासको प्रस्ताव आउँदा एमाले नेतृत्वको सरकार टिकाउन समस्या हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले पृथकतावादी र हिंसाको अन्त्यसँगै मुलुक फेरि शान्तिपूर्ण युगमा प्रवेश गरेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 20औं वार्षिकोत्सवका अवसरमा बोल्दै उहाँले पृथकतावादी र हिंसात्मक गतिविधि अन्त्य भएको दावी गर्नुभयो। सरकारले हालै नेत्र विक्रम चन्द नेतृत्वको समूहलाई शान्तिपूर्ण राजनीतिमा ल्याएको थियो भने मधेसलाई छुट्टै देश बनाउने योजनासहित अघि बढेका सीके राउतको समूहसँग 2075 फागुन 24मा वार्ता गरेको थियो। 58 सालमा त्यस बेलाको सुरक्षा अवस्थालाई हेरी स्थापना गरिएको सुरक्षा परिषदको सचिवालयले 20औं वार्षिकोत्सव मनाइरहँदा मुलुक शान्तिपूर्ण बाटोमा प्रवेश गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले परिषद सहितको सहयोगमा ती समूहलाई वार्तामा ल्याउन सफल भएको पनि उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रिय सुरक्षा परिषद सचिवालय स्थापना भएको हिजो 20 वर्ष पुग्यो, तर सरकारले परिषद सञ्चालनका लागि अति आवश्यक पर्ने ऐन कानून ल्याएको छैन। सरकारले राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई 75 साल फागुन 29 गते संसदमा दर्ता गरेको थियो। विधेयकको दफा 6 मा नेपाली सेनाको उपयोग र परिचालनबारे उल्लेख छ, जसको उपदफा 3 मा उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि गम्भीर राष्ट्रिय संकट उत्पन्न भएमा वा तत्काल सेना परिचालन नगरे त्यस्तो संकट उत्पन्न हुने देखिएमा र तत्काल परिषदको बैठक बस्न सम्भव नभएमा अध्यक्षले सेना परिचालनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्न सक्नेछ भन्ने प्रावधान छ। विधेयकको सो प्रावधान अनुसार एकलौटी ढंगबाट प्रधानमन्त्रीले सेना परिचालन गर्न सक्ने व्यवस्था भएपछि प्रमुख प्रतिपक्षी कंग्रेस सहित विपक्षी दलहरूले विरोध जनाएका थिए। उनीहरूले सो विधेयकलाई संसदमा टेबल हुन नदिने र सरकारले फिर्ता लिनुपर्ने माग गर्दै आइरहेका छन्। त्यसपछि सो विधेयक संसद सचिवालयको विधेयक शाखामै थन्किएर बसेको छ।
काठमाडौँ तराई मधेस द्रुत मार्गको 50 अर्ब भन्दा बढीको लागतका सुरुङ मार्ग र पुल निर्माणका लागि सीमित ठेकेदार कम्पनी मात्रै छनौट परेपछि मेलेमतोको शंकामा प्रतिनिधि सभाको लेखा समितिले छानबिन थालेको छ। सरकारले द्रुत मार्गको निर्माणको जिम्मा नेपाली सेनालाई दिएको छ। आफ्नो क्षमताले नभ्याउने संरचना निर्माणका लागि सेनाले अन्य निर्माण कम्पनीका लागि काममा लगाइरहेको छ। सेनाले गत फागुन 30मा दुईवटा प्याकेज काम गर्न योग्य कम्पनीको छनौटका लागि सूचना प्रकाशित गरेको थियो। सुरुङ निर्माणका लागि प्री क्वालिफिकेसन PQ मा सहभागी 43 कम्पनी मध्ये एउटा निर्माण प्याकेजमा एक र अर्को प्याकेजमा दुई कम्पनी मात्रै छानिएका छन्। एउटा कम्पनी भने दुवै प्याकेजमा दोहोरिएको छ। छोक्रे डाँडादेखि धेद्रे खोलासम्मको पहिलो प्याकेजमा 21वटा कम्पनीले आवेदन दिएकोमा दुईवटा र धेद्रेदेखि लेन डाँडासम्मको दोस्रो प्याकेजमा 22वटा निर्माण कम्पनीले आवेदन दिएकोमा एउटा कम्पनीले मात्र सुरुङ निर्माणका लागि छनौट गरिएपछि मिलेमतोको शंका गरेर संसदीय समितिले छानबिन थालेको हो। पहिलो प्याकेजका लागि China State Construction Engineering Corporation China र पोलिचङ्गा इन्जिनियरिङ कम्पनी छनौट भएका छन्। त्यस्तै दोस्रो प्याकेजका लागि पोलिचङ्दा इन्जिनियरिङ कम्पनी चाइना मात्र योग्य ठहर गरी पूर्व योग्यता निर्धारणमा छनौट गरिएको छ। सीमित कम्पनी मात्रै छानिएकाले लागत बोल कबोल प्रतिस्पर्धामा मनलाग्दी दर तोक्ने र त्यस अनुसार सरकारले रकम भुक्तानी गर्नुपर्ने सम्भावना भएकाले छानबिन थालिएको समिति स्रोतले जनाएको छ।
एक महिना अघि अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको जनाउँदै खाने तेल उद्योगीले अस्वाभाविक मूल्य वृद्धि गरेका छन्। मूल्य वृद्धिको सर्वत्र आलोचना भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्रज्ञापन पत्र मगाएर अनुसन्धान थाल्यो। प्रज्ञापन पत्र विश्लेषणका क्रममा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको र केही प्रज्ञापन पत्रमा मूल्य घटे पनि यहाँ घटेको देखिएन। लागत मूल्य र एमआरपी बीचमै धेरै फरक देखिएपछि विभागले अन्नपूर्ण भेजिटेबल प्राली र महालक्ष्मी सल्भेन्ट एन्ड रिफाइनरीलाई जरिवाना गरे पनि अन्यलाई कारवाही गरेन। कारवाहीमा परेका यी दुई बाहेक अन्यलाई मूल्य घटाउन मात्र निर्देशन दियो। खानेतेलको मूल्य केही समय घटाए जस्तो गरेका उद्योगीले पछिल्लो समय फेरि बढाएका छन्। पछिल्लो समयका राजनीतिक घटनाक्रमसँगै मूल्य बढाउने गिरोह पुनः सक्रिय भएको बताइएको छ। मिल उद्योग र आयातकर्ताको मिलेमतोमा पुनः मूल्य बढाइएको खुद्रा व्यापार संघका महासचिव अमोल काजी तुलाधारको दावी छ। वाणिज्य विभाग देखाउने दाँत मात्रै भएकाले समस्या समाधान हुन नसकेको उहाँको आरोप छ। उहाँले भन्नुभयो, विभागले उद्योगीसँग कागजात मागेपछि घटाए जस्तो गरेका मात्रै हुन्, वास्तवमा मूल्य घटाएकै छैनन्। कम्पनीहरूले लिटरमै 20-30 रुपियाँ बढाए खुद्राले 5 रुपियाँ बढाउने हो। सबै माथिबाटै चलखेल भइरहेको छ।
सगरमाथा लगायतका हिमाल आरोही पथ प्रदर्शक र भरियाहरूले जथाभावी फोटो र भिडियो खिचेर सार्वजनिक गर्ने क्रम बढेको भन्दै पर्यटन विभागले हिजोदेखि यसमा कडाई गरेको छ। आरोहणलाई व्यवस्थित गर्न जारी नयाँ नियममा भनिएको छ, आफू सम्बद्ध दल र दलका सदस्यको आरोहण गतिविधि बाहेक कुनै पनि पर्वतारोही दल वा दलका सदस्यले फोटो, भिडियो र फिल्मिङ सम्बन्धी काम गरी त्यसको प्रचार र प्रसार तथा प्रकाशन गर्न पाइने छैन। यस्ता गतिविधिले हिमाल आरोहणमा असर परेकाले रोक्न खोजिएको विभाग अन्तर्गतको पर्वतारोहण शाखाकी निर्देशक मीरा आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, भूकम्पका बेला सगरमाथामा गएको हिम पहिरो, आरोहीका शव, त्यहाँ थुप्रिएको फोहोर लगायत नकारात्मक विषयमा जथाभावी फोटो भिडियो खिचेर बेचबिखन गर्ने, नेपालको आरोहणबारे नकारात्मक फैलाउने लगायतका गतिविधि गरिए त्यस्ता कार्य रोक्न कडाई गरिएको हो। विभागले आरोहण बाहेक फोटो, भिडियो तथा डकुमेन्ट्री छायाङ्कन गर्नु परे अनिवार्य स्वीकृति लिनु परे नियम समेत बनाएको छ।
घर नजिकको सामुदायिक वनमा हिजो घाँस काट्न गएकी एक महिला बाघको आक्रमणमा मारिएकी छन्। बर्दियाको मधुवन नगरपालिका 3 को सम्झना सामुदायिक वनमा स्थानीय 29 वर्षीय रिना भनिने रेणुका सुनारको मृत्यु भएको हो। असोज यता मात्रै बाघको आक्रमणबाट त्यहाँ 8 जनाको मृत्यु भइसकेको निकुञ्जका सहायक प्रमुख संरक्षण अधिकृत असीम थापाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 2 वर्षको बीचमा बर्दियामा 15 र बाँकेमा 2 जना गरी 17 जनाको मृत्यु भइसकेको छ। अधिकांश घटना वनमा चरीचरण र घाँस दाउरा गर्ने क्रममै भएका छन्। तीमध्ये निकुञ्जभित्रको पूर्व पश्चिम राजमार्गमा एकजना र अन्यको मध्यवर्ती र संरक्षित क्षेत्रमा मृत्यु भएको निकुञ्जले जनाएको छ। गेरुवा गाउँपालिकाको सरकारी सामुदायिक वन, ठाकुरबाबा र मधुवन नगरपालिकामा बाघको आक्रमणका घटना बढेको छ। यी तीनै स्थान वनको नजिक बस्ती विकास भएका क्षेत्र हुन्।
कर्णाली प्रदेश सरकार र आन्दोलनरत वादी समुदाय बीच हिजो 5 बुँदे सम्झौता भएको छ। सम्झौता पत्रमा प्रदेश सरकारका तर्फबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर राजेन्द्र मिश्र र वादी संघर्ष समितिका तर्फबाट संयोजक हिक्मत वादीले हस्ताक्षर गरेका छन्। वादी समुदायलाई जग्गा व्यवस्थापन गर्न प्रदेश सरकारले नेपाल सरकारसँग अनुरोध र समन्वय गर्ने, कर्णाली प्रदेशमा रहेका वादी समुदायको उत्थान र विकासका लागि 2 महिनाभित्र प्रतिवेदन दिन 3 सदस्यीय कार्यदल बनाउने, वादी समुदायको उत्थान र विकासका लागि आगामी नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, रोजगारी, कला, संस्कृति, सिपमूलक तालिम तथा आय आर्जनका विषय समावेश गर्ने, वादी समुदायका युवा व्यवसायीलाई सिपमूलक तालिम तथा घुम्ती कोष खडा गरी 10 लाखसम्मको ऋणमा ब्याज अनुदान दिने र वादी समुदायको हाल सञ्चालित आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति भएको मन्त्री रावलले बताउनुभयो।
जाजरकोटमा बर्ड फ्लू रोग देखिएको छ। पशु सेवा विभागका अनुसार भेरी नगरपालिका 3 सियालाखा कृषकले पालेको लेयर्स कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू फेला परेको हो। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा सो रोग पुष्टि भएको छ। विभागका प्रवक्ता चन्द्र ढकालले भन्नुभयो, व्यावसायिक लेयर्स कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। रोग पुष्टि भएपछि 300 ब्रोइलर कुखुरा, 331 लेयर्स कुखुरा, 70 लोकल कुखुरा, 883 अण्डा र 251 केजी दाना नष्ट गरेका छौं। अन्यत्र फैलन नदिन संघ, प्रदेश तथा स्थानीय तहका निकाय परिचालन गरिएको विभागले जनाएको छ। विभागका अनुसार रोग नियन्त्रणका लागि पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट पशु चिकित्सकको विज्ञ टोली जाजरकोट पठाइएको छ।
कला, संस्कृति र विविधताको उत्कृष्ट संयोजन गरेर बुद्ध जन्मस्थल लुम्बिनीको ब्रान्डिङ गर्ने काम थालिएको छ। लुम्बिनीलाई आकर्षक गन्तव्य बनाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा चिनाउन नेपाल पर्यटन बोर्ड अग्रसर भएको यो काम थालेको हो। काठमाडौँको art and design company Curves and कलर्सले बुद्ध जन्मस्थल लुम्बिनी, तिरौला कोट, देवदह र रामग्राम पुगेर अध्ययन अनुसन्धान गरी त्यहाँको अवस्था, सुन्दरता, पुरातात्विक तथा ऐतिहासिक वैभवलाई सिर्जना मार्फत उतारेर ब्रान्डिङ गरेको भैरहवामा आयोजित विशेष कार्यक्रममा जानकारी गराइएको छ। विज्ञले स्केच कोरेर त्यसलाई डिजिटलाइज गरी ब्रान्डिङ गरेका हुन्। सरल रूपमा बुझ्न र बुद्ध जन्मस्थल लुम्बिनीको सचित्र स्मरण हुने गरी ब्रान्डिङ तयार पारिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अवैध मोबाइल र कल नियन्त्रणका लागि 6 महिनाभित्र स्थापना गर्ने भनिएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS को काम करिब 2 वर्षमा पूरा हुने भएको छ। आगामी जेठभित्रमा MDMS स्थापना हुने नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। प्राधिकरणले 2076 असारमा सो परियोजनाको ठेक्का दिएको थियो। MDMS का लागि आवश्यक पर्ने कन्टेनर सहितका सामग्री 1 महिनाभित्र आइपुग्ने भएकाले जेठभित्र काम सकिने प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताउनुभयो। उहाँले भन्नुभयो, एमडीएमएस राख्न एक महिनाभित्र भवन तयार गर्छौं र सोही अनुसार सामान ल्याउन ठेकेदार कम्पनीलाई निर्देशन दिइसकेका छौं। सामान आउने बित्तिकै स्थापना हुन्छ। अवैध रूपमा भित्रिएको मोबाइल बन्द गर्न, ट्रेडमार्क चोरी भएको मोबाइल र विदेशबाट आउने अवैध कल नियन्त्रणका लागि एमडीएमएस प्रणाली राख्न लागि हो। तर प्राधिकरणले ढिला गरी गत मंगिरमा मात्रै भवन निर्माणको ठेक्का प्रक्रिया शुरू गरेको थियो। एमडीएमएसको विकास, जडान तथा सञ्चालनका लागि मलेसियाको न्युमेरा, भारतको ओएसआई डिजिटल र सिंगापुरको नमस्ते ग्लोबलको संयुक्त उपक्रम जेबीलाई 78 करोड़को परियोजना जिम्मा दिइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व शक्ति राष्ट्रहरूले उत्तर कोरियामा भइरहेको मानवता विरुद्धको अपराधलाई बेवास्ता गरेको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघीय मानवाधिकार निरीक्षणकर्ताले उत्तर कोरियाको आणविक ऊर्जा उत्पादनलाई महत्व दिए पनि अपराधका विषयमा शक्ति राष्ट्र चुपचाप रहेकोमा चिन्ता व्यक्त गरेका छन्। उत्तर कोरियालाई अन्तर्राष्ट्रिय अपराध सम्बन्धी अदालतमा मुद्दा दर्ता गर्नुपर्ने सुरक्षा परिषदलाई सल्लाह समेत दिइएको छ। कोभिड-19 का बेला को लकडाउन उल्लंघन गर्नेलाई दिइएको दण्ड तथा सीमापारको प्रयास गर्नेलाई देख्ने बित्तिकै गोली हान्ने आदेशको आलोचना गरिएको छ। उत्तर कोरियामा हत्या, दासत्व, बलात्कार, जबरजस्ती गर्भपतन, यौन हिंसा सहित जनतालाई भोकै राख्ने जस्ता कार्य राज्यबाटै सञ्चालित हुने गरेको राष्ट्रसंघका मानवाधिकार अध्येता तोमा अजियो क्विन्तानाले बताउनु भएको छ।
अब एउटा खेल प्रसंग। लिभरपुल र Paris saint Germain PSG champions league फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम सोह्रको दोस्रो लेगमा आरबी लाइप्जिग विरुद्धको 2-0 गोल अन्तर बनाएको लिभरपुलले समग्रमा 4-0 को जित निकालेको हो। उसका लागि गैराती भएको दोस्रो लेगमा 2-0 को जित निकाल्न लिभरपुलका मोहम्मद सलाह र सादियो मानेले गोल गरे। यस्तै बार्सिलोनालाई अन्तिम सोह्रमा सीमित गर्दै पेरिस सेन्ट जर्मेनले क्वार्टर फाइनलमा स्थान बनाउन सफल भएको छ। समग्रमा 5-2 गोल अन्तरको जित निकालेको पीएसजीले गैराती 1-1 को बराबरी खेलेको हो। पीएसजीका लागि केलियन एम्बापेले गोल गरे भने बार्साका लागि लियोनेल मेसीले गोल गरेका थिए। बार्सिलोना सन् 2006-2007 को सिजनपछि पहिलो पटक क्वार्टर फाइनल प्रवेश गर्न असफल भएको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागको मौसम आज बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्न पहाडी भेगका केही स्थानमा क्षणिक वर्षा हुने सम्भावना छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 18 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 10 मिनटमा हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइनर्समा आज हामी सर्वोच्च अदालतको फैसलापछि वाम नेताहरूको पुरानै पार्टी फर्कने क्रमका बारेमा कम्युनिस्ट नेता एवं नेकपाका पोलिट ब्युरो सदस्य रामचन्द्र झासँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिलेलाई भने दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।